Class start.
ल, स्क्रिन देखिएको होला नि?
देख्दैछ सर।
ओके, ल त्यसो भए सुरु गरौँ है। ल, एकदेखि दुईसम्म थाउम खुरिमुल भोगो मान्दोन थानाना मुन्चाङुल खुरु सिप्सियो भनेको छ। मिल्ने चित्र हेरेर चाहिँ मिल्ने शब्द अथवा वाक्य भनेको है छान्नुहोस् भनेको। नयाँ विद्यार्थीहरूलाई अलिकति गाह्रो पर्ला, तर यसमा चाहिँ अलिकति तपाईँहरूले पनि बुझ्ने कोसिस गर्नुहोस् ल है। बुझ्ने कोसिस गर्यो भने नबुझ्ने केही पनि छैन। ल, तलको चित्र हेरेर चित्र छान्ने हो कि सिम्पल कुरा भन्दाखेरि यो खल्ले भनेको पोछा भइहाल्यो। हामीले जुन टालो हुन्छ नि, टालो, पोछा भन्दा पनि टालो भनौँ होइन, हामीले घरहरू सिसाहरू झ्यालहरू पुस्नलाई प्रयोग गर्ने टालो। थोजाङ भनेको स्ट्याम्प भइहाल्यो होइन, थोजाङ भनेको स्ट्याम्प भइहाल्यो। थोमा भन्छ यसलाई, चपिङ बोर्डलाई चाहिँ के भन्छ? थोमा। थोमा भनेको चपिङ बोर्ड भयो है, ठिक छ। अर्को नेङ्बी भनेको भाँडो भइहाल्यो है। अर्को तपाईँको यहाँनिर यो अपार्टमेन्ट हो होइन त। अपार्टमेन्टलाई हामीले ओरिजिनल कोरियन नम्बर राख्ने अनि केमा गर्ने भनेको थियौँ? दोङमा गर्ने होइन। त्यसो भए दु दोङ होइन, दुदोङी इसुमिदा अपादुगा दुदोङ इसुमिदा, अपार्ट चाहिँ दुईटा छन् भनेको है। अब लाइन गर्दा पनि यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ एउटा के छ भनेदेखि जस्तै कहिलेकाहीँ यसरी एक लाइन, कहिलेकाहीँ यहाँबाट यस्तै तिन चारवटा, यता पनि तिन चारवटा एक लाइन, अनि के किरिङ मिरिङ आएको छ ल, अनि फेरि कहिलेकाहीँ यहाँबाट अर्को पनि यसरी एक लाइन एक लाइन यसरी आउन सक्छ कि, अनि त्यो खासमा छुलमा आउँछ लाइनमा, तर गर्ने चाहिँ हामीले केमा हो? दोङमै गर्ने हो है। ओके, लाइनलाई पनि दोङमा, अपार्टमेन्ट फिनिल हाउसहरू चाहिँ लाइनलाई पनि दोङमै गर्नुपर्छ, एउटा एउटा भन्दा पनि दोङमै गर्नुपर्छ, त्यो चाहिँ ख्याल गर्नु होला है। ओके, अर्को थाउम थानावा ख्वान्गे इन्नुन गस भनेको छ। छिम भनेको चाहिँ लोड, के लोड? सामान है, सामान भनेर बुझ्दा हुन्छ। अहिले हामीले काहीँ भ्रमण जान लाग्यौँ अथवा विदेश जान लाग्यौँ भने लगेजमा सामानहरू प्याक गर्छौँ नि, त्यसलाई चाहिँ छिम भन्छौँ हामीले है। हो, त्यो छिम भयो। सुक्सो भनेको खाने बस्ने होइन, खाने बस्ने। अनि खिनियमफुम भनेको त्यहाँको सम्झनाको सामान होइन, मायाको चिनो भनौँ न होइन, सम्झनाको सामान, मायाको चिनो। अनि खिचापियो भनेको रेलको टिकट। यो चाहिँ सबैसँग ख्वान्गे भएको कुरा चाहिँ यी सबै वर्ड मिनिङहरूसँग ख्वान्गे भएको शब्द चाहिँ कुन छ त? यसो हेर्दाखेरि ख्योथोङ, ख्योथोङ ल खिचापियो त मिल्छ। ख्योथोङ भनेको यातायात, यातायातसँग खिनियमफुमको केही सम्बन्ध छ? सुक्सोको, हिमको त छ ल, लोड लिएर जानुपर्छ यो खेतोङमा, त्यसो भए यो मिलेन। उन्दोङसँग त झन् कुनै पनि मिल्दैन होइन। योरीसँग त केही पकाउन मिल्छ यहाँ, केही किन्न, के खाना सम्बन्धी, कुकिङ सम्बन्धी केही पनि मिलेन भनेपछि यहेङ, यहेङ जाने बेलामा हामीले छिम पनि तयारी गर्नुपर्छ होइन। तपाईँलाई के के फेर्ने कपडाहरूदेखि लिएर खानेकुराहरू राख्नु पर्यो। अब कुन ठाउँमा जानुहुन्छ त्यहाँ खाने बस्नेको व्यवस्था गर्नु पर्यो, पहिला नै याक गर्नु पर्यो। अब त्यो ठाउँमा गएर त्यो ठाउँको प्रसिद्ध कुरा के हो त्यो कुरा किनेर ल्याउनु पर्यो होइन। कसको अफ गर्नु ल, यहाँनिर किन किरिङ मिरिङ किरिङ मिरिङ आइरहेको छ ल्यापटप? खै त कहाँ गयो? है, कहाँ गयो भने चाहिँ ल त्यो भयो होइन। अनि कहाँ धेरै अनि खिचापियो भनेको ट्रेनको टिकट त काट्नु पर्यो, त्यही भएर सम्बन्ध भएको सबैभन्दा बढी सबै कुराको सम्बन्ध भएको कुरा चाहिँ छान्नुपर्ने हुन्छ कि एउटा दुईटामा भन्दा पनि सबैमा, कहिलेकाहीँ चाहिँ एउटा दुईटामा मात्रै भएको पनि मिल्न सक्छ, त्यही भएर सबैभन्दा बढी भएको चाहिँ छान्नुपर्छ। ल नबोलिदिनु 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 प्लिज, नबोलिदिनु भन्दा पनि म्युट राखेर त बोल्नु होइन, नाच्न पनि मिल्यो कि। ओके ल, थाम थानवा फिसु तान मारुन मसिनिका, उस्तै कुरा है, उस्तै कुरा चाहिँ के हो भन्ने कुरा सोधेको छ है। विचार गर्नुपर्छ है। माथि हामीलाई के सोधेको छ, उस्तै कुरा चाहिँ कुन हो भनेको छ। वोलगुबी थादा भनेको वोलगुबुल फात्ता हो क्या। वोलगुबुल थादा भनेको वोलगुबुल फात्ता हो, स्यालेरी पाउनु। तपाईँको थादा भनेको चाहिँ तपाईँको एकाउन्टमा चाहिँ राखिदिनु, पैसा हालिदिनु हो कि हो, त्यो चाहिँ वोलगुबुल फात्ता हो। खत्ता भनेको हिँड्नु भइहाल्यो, नल्दा भनेको कपडा सुकाउनु भइहाल्यो, थाम्दा भनेको राख्नु भइहाल्यो होइन। खत्ता हिँड्नु, नल्दा कपडा सुकाउँदाखेरि प्रयोग गरिन्छ होइन हो। थाम्दा सर मेसेन्जर ग्रुपमा सेयर गर्न मिल्छ भने गरिदिनुहोस् न है साथी, जोइन भएर भएन रे भनेर। सेयर गर्न खै मलाई त्यति राम्रोसँग थाहा भएन। एडमिट गर्न लाउनु न, यहाँ म एड गरिहाल्छु नि। आउने जति सबै साथीलाई मैले एड गरेको छु यहाँनिर चाहिँ त्यो गर्न लाउनु न, नभए अब भोलि सिकेर आउनु पर्यो है। ल, किन समय कम छ नि त हामीसँग है, त्यही भएर। थाम्दा भनेको राख्नु भइहाल्यो, थाम्दा नत्था नोत्था एउटै कुरा है। अब लेख्दिनँ पनि सबै लेखेर पढाउनुहुन्थ्यो। अब केही छ ठिक छ, केही समय हो तपाईँहरूको, अब इक्जाम पनि आइसकेको छैन। यो थाम्दा थाम्दा नत्था है, धेरै जस्तो मिनिङमा यिनीहरू सेम कुरा हुन्छ कि। थाम्दा नत्था, ल थाम्दा होइन, नत्था, थुदा होइन, अथवा नोत्था, यिनीहरू सेम मिनिङ हुन्छ है धेरै जस्तो कुराहरूमा है। सधैँभरि चाहिँ होइन, धेरै जस्तो ठाउँमा चाहिँ सेम। यो भने चाहिँ राख्नु, राखी छोड्नु, माथि राख्नु, भित्र राख्नु भन्ने कुराहरू मात्रै फरक हो, नभएपछि राख्नु नै मिनिङ हुन्छ है। ठिक छ। ल त्यसो भएदेखि अब हामी 5मा जाउँ। 5 हो कि 6? 5मा त्यहाँबाट यहाँ मुनिको बाह्रै छ नि त फेरि। यो के आएको भगवान्, मैले नबुझेको, एकैछिन ल। खै त मुनिको बाह्र खै त। ल ठिकै छ, 5 नम्बरको क्वेसन देखिएको छ है। यसलाई जुम आउट गरौँ।
देखिरहेको छ सर क्वेसन त।
ल अलिकति मिलाएर हेर्नु होला ल। 5 नम्बरको क्वेसनमा चाहिँ थाउम जुबु थ, यो फिनखाने है, फिनखाने 5 6 7 8 फिनखाने आउँछ। अब अहिलेसम्मको पछि चेन्ज गऱ्यो भने आफ्नो ठाउँमा छ, तर सबै क्वेसन चाहिँ हल गर्न सक्ने हुनु पऱ्यो कि कुनै आइडिया लाएर गर्नु पर्यो, कुनैलाई चाहिँ तपाईँले अलिकति त्यहाँबाट हिङ्सहरू लिएर गर्नु पर्यो होइन, यस्तो तरिका हो। थामजुबु थ यरुम युगागा सिजाक थेमिन्दा, यरुम युगाको मिनिङ अरू पनि हुन्छ, थाहा छ तपाईँहरूलाई के के हो? हागे युगा होइन, हागे युगा, सरी, हागे युगा, हागे युगा यसरी लेख्छ, कन्फ्युज हुन्छ हो। हागे यसरी लेख्छ के अरे, हागे युगा, हागी युगा होइन, हागे, हागे युगा डबल हुन्छ के अरे नि, हागे होइन, हागे, हागे युगा होइन, अथवा हागी युगा पनि भन्छ है, हागी युगा, यस्तो चाहिँ यरुम युगा है। गर्मी ग्रीष्म बिदा, समर भ्याकेसन है। युगाका सिजाक थेमिदा अर्को हप्ताबाट चाहिँ गर्मी बिदा सुरु हुन्छ अरे, यरुम युगा चाहिँ सुरु हुन्छ अरे। इभन यरुम युगा ते यो पटकको चाहिँ ग्रीष्मको बिदा यानि कि समर भ्याकेसनमा चाहिँ हेवे भनेको विदेश है, यहेङुल खार्यको विदेश भ्रमण जाने विचारले फियङ्गी फेरुल सा नुवासयो होइन। यहाँ लास्टमा गएपछि चाहिँ हामीले के आन्सर हुन्छ भनेर पत्ता लगाउनु सक्यो, ड्यास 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 फियङ्गी फेरुल सा नुवासयो। यसले चाहिँ के गरेछ त, यसो हेर्नु त, अर्को हप्ताको लागि पहिले नै पूर्व तयारी गरेको छ होइन। अर्को हप्ताको लागि हुनुपर्ने, अर्को हप्ता गर्नुपर्ने कामको लागि चाहिँ भविष्यमा हुने कामको लागि पूर्व तयारी गर्दा मैले के भनेको थिएँ त, मिरी भनेको थिएँ होइन, मिरी भन्नु पर्यो नि त होइन। हो यो इमी अब झुक्किने अरूमा छन्य भनेको चाहिँ केही पनि अलिकति पनि भन्ने खालको त्यस्तो होइन, छन्य भनेको चाहिँ फ्यल्लो जस्तो होइन, फ्यल्लो छन्य भन्ने कुरा हो। सानो भाइ हल्ला नगर ल, हल्ला नगर ल। छन्य भनेको चाहिँ फ्यल्लो भन्ने खालको अर्थ लाग्छ होइन, फ्यल्लो है, फ्यल्लो यस्तो खालको अर्थ लाग्छ होइन। इमी भनेको चाहिँ केही काम सकिएको हुनुपर्छ कि पहिला नै भइसकेको काम हुनुपर्छ, बितिसकेको काम चाहिँ फेरि देखा पर्दाखेरि हो। अनि त्यो कन्डिसन पनि हो, तर फेरि कस्तो पनि हुनुपर्छ भनेदेखि त्यो बितेको काम चाहिँ वक्ता र श्रोता दुवैलाई थाहा भएको हुनुपर्ने हुन्छ के। त्यो त्यस्तो बेला चाहिँ इमी वक्ता र श्रोता दुवैलाई थाहा छैन, एउटा के भन्छ अरे श्रोताले चाहिँ भर्खर थाहा पाउँदैछ भनेदेखि चाहिँ त्यस्तो बेलामा फेरि फल्स लाउनु पर्ने हुन्छ। थोङचोङ भनेको घरिघरि बारम्बार भन्ने खालको अर्थ, बेला बेला भन्ने खालको अर्थ लाग्छ, त्यो तपाईँहरूलाई थाहा नै छ। त्यही भएर हामीले मिरी यसको एन्सर लाउनु पर्ने हुन्छ। अर्कोमा छे सेङ्गिरुन खुवल छिरोल इम्निदा, मेरो बर्थडे चाहिँ सेप्टेम्बरको 7 तारिक हो। छहागो तुवान सिनुन नाइगा थारुजीमान, मेरो र तुवानजीको चाहिँ उमेर फरक भए तापनि जिमान हाजिमान कुरा त्यो जिमान भनेको कस्तो हो त, दुई वाक्य मध्ये एक वाक्यमा योभन्दा अगाडि लागेको वाक्य र योभन्दा पछाडि लागेको वाक्यमा के नकारात्मक अथवा विपरीत अर्थ दिनुपर्छ होइन। त्यसरी पढाएको थियौँ नि त हामीले होइन। त्यसो भए मेरो र तुवानजीको उमेर चाहिँ उस्तै भए तापनि तर पनि थेनान नारी, यहाँ चाहिँ ए उस्तै अरे फरक भए तापनि मेरो र उसको के उमेर चाहिँ फरक छ तर जन्ममिति चाहिँ अथवा जन्मदिन चाहिँ के हो त एउटै हो भन्ने कुरा आउनु पर्यो। अब यस अर्थमा कस्तो लाग्यो भनेदेखि यो 9 महिना 7 तारिक जन्मेको रहेछ, कति सालको हो त्यो पनि अर्को पनि 9 महिना 7 तारिक अथवा 6 महिना 7 तारिक, त्यसरी दिन चाहिँ एउटै रहेछ कि नाल चाहिँ एउटा रहेछ, इल चाहिँ एउटै रहेछ कि, यसरी बुझ्नु पर्यो है। किन यतापट्टि यत्तिकै पनि त्यो अब वाक्य बुझ्दा पनि भयो, नबुझिकन तपाईँले लाउनुहुन्छ भने यता त थारुदा भनेछ नि त, भनेपछि यतापट्टि त नेगेटिभ कुरा आउनु पर्यो नि त होइन। थारुदा भनेपछि खात्ता, ओके। मोरुम निदा त मिल्दै मिल्दैन वाक्यसँग होइन, हो। त्यही भएर पढ्न र सुन्न राम्रोसँग ध्यान दिनु भने वाक्यहरू त्यत्तिकै मिल्छ, ग्रामरले त्यत्रो ठुलो त्यो पनि भूमिका पनि खेल्दैन। ल ल 7 नम्बरमा अझै ख्योतङ खादु सान्नुन्दे, हिजो चाहिँ ख्योतङ कादु किनेको होइन। ख्योतङ कादु भनेको टी मनी, ट्राभल मनी, कोरियामा चाहिँ ट्राभल गर्ने बेलामा आवश्यक पर्ने पैसाको लागि चाहिँ हामीले ख्योतङ कादु किन्नुपर्ने हुन्छ। हिजो चाहिँ के त ख्योतङ कादु किनेको थिएँ। छुन्छनुल हाजी आना सुम्निदा, छुन्छनुल हाजी आना सुम्निदा भनेको चाहिँ यसलाई चाहिँ रिचार्ज गरेको छैन। छुन्छन हादा भनेको ब्याट्री रिचार्ज गर्नु पनि छुन्छनै हुन्छ, पैसा लोड गर्नु त्यो कार्डहरूमा पैसा लोड गर्नु पनि के हुन्छ छुन्छनै हुन्छ है। छुन्छनुल हाजी आना सुम्निदा रिचार्ज चाहिँ गरेको थिइनँ। खुरेस त्यसैले ओनुल ड्या ड्या ड्यासे खास छुन्जनुल हारेको हामीले। अब यसमा तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा भनेको यो ख्योथोङ कादु छुन्जन चाहिँ कहाँ कहाँ गर्न सकिन्छ भन्दा हामीले पुरानो बुकमा पढेका थियौँ नि त होइन। कहाँ कहाँ गर्न सकिन्छ हामीले खेतोङ कादुको छुन्जन भन्न पढेका थियौँ कि त फेनुइजममा जानु पर्यो 24 घन्टे पसलमा होइन हो, कि 24 घन्टे फेनुइजममा गर्न सकिन्छ। कहाँ कहाँ गर्न सकिन्छ कि फ्यनविजममा गर्न सकिन्छ होइन, कि फेनुइजममा गर्न सकिन्छ कि त छियाछलियक अथवा फसु छङ्निजाङ खुन्छवी मेजाङ भन्छ होइन, छियाछलियकमा गर्न सकिन्छ एउटा छियाछलियक होइन, छियाछलियकमा गर्न सकिन्छ। अर्को के त फसु छङ्निजाङको यहाँनिर अलिक नदेखिएला, इन्टर गरौँ। फसुको यसो गर्नुपर्ने यस्तो छ कि साथीहरू मन लाग्दै आउनुहुन्छ। फसु छङ्न्युजाङको चाहिँ कहाँ, छङ्न्युजाङको नजिकैको खुन्छको होइन, खुन्छको केमा मेजाङमा होइन, मेजङमा होइन, मेजममा गर्न सकिन्छ भनेर पढेको हो नि त हो। त्यसो भएदेखि मेजम भन्नेमा लाउनु पर्यो, अरू मिल्दैन नि त होइन, त्यही भएर मेजममा। फेक्वाजममा चाहिँ किन्न पाइँदैन है। फेक्वाजम भनेको त डिपार्टमेन्ट हाम्रो सगरमाथा भने जस्तो होइन, अस्ति नै बन्द भएको तुलसी भने जस्तो, त्यस्तो डिपार्टमेन्ट किन्न पाइँदैन है। ल साउन्ड म्युट गरिदिनु होला, मिडिया 24 को हो। ओके ल 8 नम्बरमा यो पनि फिनखाने नै है। सजम भनेको त पुस्तक पसल भइहाल्यो, यसलाई मुनगुजम पनि भन्छ, तपाईँहरूलाई थाहा छ। अब मलाई समस्या यहाँ नयाँहरू साथीहरूलाई आउने साथीहरूलाई पनि कभर गर्नुपर्ने हुन्छ, त्यही भएर म लेखिदिन्छु ल। मुनगुजम भइहाल्यो होइन। अर्को छेकपाङ पनि भन्छ होइन, छेकपाङ पनि भन्छ, यो चाहिँ पुस्तक पसल होइन, स्टेसनरी। खागुजम भनेको फर्निचर पसल भइहाल्यो, फेक्वाजम भनेको डिपार्टमेन्ट, मेजम भनेको बिक्री केन्द्र हो। तर हामीले अब अरू नमिल्ने भएकोले छान्नुपर्छ, अरूलाई पनि मेजम भन्न नपाउने त होइन, मेजम भन्न पाइन्छ, तर अब यहाँनिर अरू नम्बर मिलेकोले गर्दा फेक्वाजममा पाइँदै पाइँदैन, फर्निचरमा पाइँदैन, पुस्तक पसलमा पाइँदैन भनेपछि यो चाहिँ फसु छङ्निजाङ खुन्छवी मेजम भनेर बुझ्नु पर्यो हामीले, बसुजाउ स्टेसनको नजिकैको बिक्री केन्द्रमा।
ल ओके। 제 동료가 오늘 승진했어요. 승진하다 भनेको के हो? बढुवा हुनु है। 승진하다 भनेको बढुवा हुनु। मेरो सहकर्मीले चाहिँ आज के भयो त? मेरो सहकर्मी चाहिँ आज के भयो? बढुवा भयो, पदोन्नति हुनु होइन। 승진하다 भनेको पदोन्नति हुनु अथवा प्रमोसन हुनु होइन। खुरेस त्यसैले ड्याड्याड्यास छन्यगे होइसिगुल हागिरो हेसुम्निदा। त्यसैले चाहिँ बेलुका हामीले के गर्यौँ त? ड्याड्याड्यास छन्यगे बेलुका चाहिँ ड्याड्याड्यास छन्यगे चाहिँ कम्पनीको पार्टी गर्ने निदो गर्यौँ। भिएसटीमा गिरो आधा भनेको निदो गर्नु, केही कुरा निदो गर्नु, आफूले आफैलाई अथवा आफूले साथीहरूसँग त्यो एउटा बाचा गरेको कुरा अथवा एउटा योजना गरेको कुरा चाहिँ फेरि दोहोऱ्याउँदाखेरि प्रयोग गर्ने होइन। भिएसटीमा गिरो आधा होइन। भिएसटीमा के त गिरो आधा है। गिरो आधा भनेको चाहिँ आफूले आफैसँग चाहिँ ख्यालचङ निर्णय गरेको कुरा अथवा आफूले अरूसँग बाचा गरेको कुरालाई चाहिँ दोहोऱ्याउँदाखेरि भन्ने हो नि त, निर्णय गरे, निदो गरे भन्ने खालको कुरा हो है। त्यसो भएदेखि यहाँनिर अब तपाईँहरूलाई मिनिङको समस्या भने विरो आधा, विरो आधा भनेको सान्त्वना दिने कार्य हो के। ए विरो आधा भनेको सान्त्वना दिनु हो है। विरो आधा, विरो आधा भनेको चाहिँ सान्त्वना दिनु भन्ने हुन्छ। अब त्यो यो सान्त्वना हागी उये, सान्त्वना दिने त मरेको ठाउँ त्यस्तोमा गयो अथवा केही दुःख पर्यो, ए विरो हादे भएछ दा भनौँ न यसलाई, ल यसरी दाने रहेछ, विरो हादा अथवा कुनै उसलाई सुङदिन चाहिँ होइन कि तपाईँको अरू केही कामहरू त्यस्तो नराम्रो कामहरू भयो भने चाहिँ विरो गर्नु पर्यो, नभएदेखि त छुक्का गर्नु पर्यो है। यो नि नि भनेको चाहिँ एकोले होइन, कसै के भन्छ अरे बधाई भएकोले भन्ने खालको कुरो भएन, त्यही भएर छुक्का हागी उये होइन को निम्ति होइन, बधाई दिनको निम्ति छुक्का हागी उयेस छन्यगे होइसिगुल हागिरो यसो बेलुका चाहिँ कम्पनीको पार्टी गर्ने निदो गर्यौँ भन्ने खालको कुरा। अब गर्यौँ मैले किन भने गिरो यसलाई, किनभने कम्पनीको पार्टी एकजना दुईजनाको त हुँदैन, कम्पनीको होइसिक भन्ने शब्द नै कम्पनीको स्टाफहरूको हो नि त सबै होइन, एकजनाको मात्रै होइसिक हुन्छ त हुँदैन, त्यसरी पनि विचार गर्नुपर्ने हुन्छ। ल 9 नम्बरमा यी फ्युजन मुसुन तुसिम्निका, यो सङ्केतको चाहिँ के छुइसा गुम्जी होइन, छुइसा हादा योरी हादा छोरी हादा भनेको कुकिङ गर्नु होइन त। फुरुल फ्युजी मासै हो भनेको आगो नबाल्नुहोस् होइन, आगो चाहिँ नबाल्नुहोस् भनेको होइन। आगो चाहिँ नबाल्नुहोस्, फुरुल फिउदा भनेको चाहिँ ख्यदा, फुरुल ख्यजी मासै हो भनेको है। आगो चाहिँ नबाल्नुहोस् भनेर भनेको छ। त्यो भएर छुइसा गुम्जी भनेको चाहिँ यहाँ माथि सङ्केत पनि दिएको छ, चिन्ह पनि राम्रोसँग हेर्नु भने दिएको छ, तपाईँहरूको बेसिक बुकमा पनि छैन यो हो। इकोसेसनुन उम्सिगुल मक्ची मासे मासियो होइन, यो नखानुहोस्। इकोसेस नेङबिरुल थुगो खाजी मासे हो, थुगो भनेको अघि राखेर छोडेर चाहिँ नजानुहोस् भनेको थुदाबाट आएको होइन, यहाँ चाहिँ भाँडा राखेर नजानुहोस् भनेर भनेको। 3 नम्बरमा इकोसेस नेङबिरुल सायङ हाजी मासे, यो ठाउँमा चाहिँ भाँडा प्रयोग नगर्नुहोस्। इकोसेस उम्सिकुल मान्दुलजी मासियो, यहाँ चाहिँ खाना नबनाउनुहोस् भन्ने कुरा होइन। त्यसो भएदेखि हामीले सिधै यसमा त टाउको दुखाउनै परेन, सिधै के त इकोसेसनुन उम्सिकुल मान्दुलजी मासे हो, यहाँ चाहिँ खाना नबनाउनुहोस् भन्दा हामीले नम्बर छङदाबुन सावन हिम्निदा। अब 10 नम्बरको हेरौँ। थाउमुन तलको चाहिँ खोसोक बसु सिगान फ्यो हिम्निदा, तलको चाहिँ एक्सप्रेस बसहरूको चाहिँ टाइम सेड्युल हो अथवा टाइम सङ्केतहरू हो। मान्दुन गसुल कुरो सिप्सियो, मिल्ने कुरा छान्नुहोस् भने मान्दुन गस भन्ने चाहिँ हामीलाई इम्पोर्टेन्ट कुरा हो के, यति थाहा पायो भने चाहिँ के भन्ने कुरा भइहाल्छ होइन। ल अब यहाँ हेरेर टाइम वेस्ट गर्नुभन्दा तल चाहिँ हेरेर माथि हेर्नु सबैभन्दा बेटर हुन्छ है, अहिलेदेखि बानी त्यो लाउनु होला है। ल थोछाक छि, छि भनेको क्षेत्र, छियक है, छि भनेको के हो क्षेत्र। थोचाक्चिकाजी ने सिगानी खल्लिनिदा, थोचाक्चीसम्म चाहिँ 4 घन्टा लाग्छ अरे। 1 नम्बर बस बनो भनेको बस नम्बर होला पक्कै पनि, अथवा ट्रेन नम्बर। यहाँ के भनेको छ खोसोक टर्मिनल भनेपछि टर्मिनलमा बसै हुन्छ होइन। खाङनाम जाने खोसोक, खाङनामको खाङनाम भन्ने ठाउँको चाहिँ खोसोक टर्मिनल रहेछ होइन। के भन्छ अरे बस पार्क भनौँ न होइन, बस पार्क। छङन्युजाङ भनेको चाहिँ स्टेसन बस रोक्ने ठाउँ होइन। फसु टर्मिनल भन्ने चाहिँ बसहरू रोक्ने, प्लेनहरू रोक्नेलाई खोङाङ, पानी जहाजहरू रोक्ने ठाउँलाई रोक्ने भन्नाले उनीहरूको चाहिँ पोर्ट भनौँ न, पोर्टलाई चाहिँ हाङ्गु यगेक टर्मिनल भने जस्तो बसहरू रोक्ने पार्किङ गर्ने हाम्रो गाईघाट बस पार्क भने जस्तो चाहिँ के भन्छ त टर्मिनल भन्छ होइन, हो टर्मिनल हो कि खासमा इङ्ग्लिस शब्दलाई अपभ्रंश गरेको। यहाँनिर के भन्छ थोचाक छि भनेको क्षेत्र, छियक है, छि भनेको छियक, छियक भनेको क्षेत्र होइन। थोसाकजीसम्म काजी चाहिँ 4 घन्टा लाग्छ अरे। 6 बजे 1 नम्बर बस 6 बजे हिँड्छ, कति बजे पुग्छ? 10:20 पुग्छ। 7 8 9 10 4 घन्टा 20 मिनट लाग्यो। 2 नम्बर बस 6 बजे 6:30 बजे हिँड्छ, 10 के भन्छ 7:30 8:30 9:30 10:30 50 भनेपछि लगभग लगभग 4 घन्टा 4.5 घन्टा लगभग लाग्यो होइन। त्यसो भएपछि यो एन्सर होइन, यति हेरेपछि थाहा भइहाल्यो होइन। त्यसो अर्को के भनेछ सामसिबुनमादा हान्देसिक छुलबाल हाम्निदा। सामसिक बुनमादा भनेको के हो? प्रत्येक 30 मिनटमा चाहिँ प्रत्येक 30 मिनटमा चाहिँ के गर्छ? एक एकवटा दे, हान्दे भनेको त एउटा हो नि त, गाडी घोडाहरू भन्दाखेरि होइन। गाडी घोडा भन्नाले फेरि घोडा भनेको घाँस खाने घोडा चाहिँ होइन है, हो। सामसिबुनमादा हान्देसिक छुलबाल हाम्निदा प्रत्येक 30 मिनटमा चाहिँ एउटा गाडी चाहिँ हिँड्छ अरे होइन त। 6 बजे एउटा हिँड्यो, 6:30 अर्को हिँड्यो 2 नम्बरको, 3 नम्बरको 7:03 7 बजे हिँड्यो, 4 नम्बरको 7:30 हिँड्यो भनेपछि 30 मिनटको फरक। 5 बजे 5 नम्बरको बस 8 बजे हिँड्यो भनेपछि 30 मिनटको भनेपछि सामसिबुनमादा हान्देसिक छुलबाल हाम्निदा प्रत्येक 30 मिनटमा चाहिँ एउटा गाडी के गर्छ? छुलबाल गर्छ। प्रस्थान गर्नु होइन, छुलबाल आधा भनेको। फुसानेस सौलो खानुन फसु इम्निदा। बुसानबाट सौलमा होइन, सौलबाट बुसानमा जाने, यहाँ एरोल देखाइरहेको छ त्यही होइन, सौलबाट बुसानमा जाने चाहिँ बस हो, त्यही भएर सामबान्दो माच्ची आन्सुमिदा। यसची सामसी बुने छेइल मन्ज छुलबा। यसची सामसी बुनमा छेइल मन्ज सबैभन्दा सुरुमा चाहिँ यसची सामसी बुनमा हिँड्छ अरे हो त। सबैभन्दा सुरुको गाडी कति बजे छ? 6 बजे हिँड्छ भनेपछि साबन्दो माच्ची आन्सिन्दा कुरेछ साम्बनुन छङदाबी इम्निदा। ठिक छ, ओके। खुरम 11번 다음 광고문에 대한 설명으로 만든 것을 고르십시오. तलको 광고문को बारेमा व्याख्या गरे अनुसार मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेपछि यो क्वेसन अस्ति आएको भन्दा धेरैजना झुकिनु होला, तर अप्सन चेन्ज छ, याद गर्नुभएको छ? अप्सन चेन्ज भन्नु चेन्ज छ होइन हो। यो अस्ति पनि आएको थियो यो क्वेसन आउँछ, तर अप्सन चेन्ज छ, त्यही भएर ए भनेर झ्याप्पै लाउने बानी पनि नराम्रो हुन्छ, कतिले थाहा पाउनु पनि भयो होला होइन हो। ल तलको विज्ञापन ख्वाङ्गो भनेको विज्ञापन, ख्वाङ्गो मुन भनेको विज्ञापनको बारेमा चाहिँ व्याख्या गरे अनुसार मिल्ने कुरा छान्नुहोस् भनेको है। थुङहा फान्जम भनेको चाहिँ यो चाइनिज खानाको बिक्री सेन्टर भनेको, अनि सिन्जाङ खेयब भनेको चाहिँ सेरो यङअप भनेको है। सिन्जाङ खेयब भनेको चाहिँ सेरो यङअप नयाँ सञ्चालन भनेको है। अस्ति पनि भनिदिएको थिएँ, याद छ भनेदेखि तपाईँहरूलाई। त्यही भएर क्वेसनहरू राख्नु होला, त्यही भोलि पर्सि सबैभन्दा ठुलो हतियारै तपाईँलाई अहिलेको क्वेसन हुन्छ, त्यसलाई चाहिँ झापाली चटपटेतिर नदिनु होला है। सिन्जाङ खेयब भनेको चाहिँ साथीहरू एक एकजना गरेर आउनुहुन्छ, के त सेरो यङ अप है, यङ अप, सेरो यङ अप नयाँ सञ्चालन भएको होइन हो। ठिक छ। ल त्यसो भएदेखि हामी तलबाट जाउँ। यन्जु मुनहुई इम्निदा, यन्जु मुनहुई इम्निदा भनेको के भनेको थिएँ, कसैलाई थाहा छ भनेदेखि भन्न सक्नुहुन्छ। ल हेरौँ त कतिको याद राख्नुहुन्छ। यो यङजु मुन हिउ भन्ने एक एकवटा शब्द हान्छ हान्छ मिलेर हेर्नुपर्ने हुन्छ। कसैलाई थाहा छ भनेदेखि माइक अन गरेर भन्न सक्नुहुन्छ, नभएदेखि अगाडि बढे। अस्ति भर्खर 2 हप्ता कि 3 हप्ता भयो होला सायद यो क्वेसन हालेको। अप्सन त यो एउटा मात्रै चेन्ज, अरू त त्यस्तै छ नि त होइन। लु त लु पाल्ने।
वर्षमा एकचोटि पनि छुट्टी हुँदैन भन्न खोजेको।
हो, एकदम याद गर्नुभएछ। को को बोल्नुभएको? ल यो भनेको चाहिँ इल्न्यन नेने नेने हारुदो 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 सुइजी आन्था होइन।
आयुषा।
सुइदा भनेको आराम गर्नु, सुइजी आन्था। इल्न्यनले हारुदो सुइजी आन्था भनेको पुरै वर्षभरि एक दिन पनि आराम नगर्नु भन्ने अर्थ लाग्छ। तर हेर्नु त इरियो इरुन सुइनिदा भनेर चाहिँ हामीलाई के भनेछ, मिल्ने कुरा छान्नु भनेछ। भनेपछि त वर्षमा आइतबार आइतबार त आराम गर्ने भनेपछि धेरैवटा आइतबार पर्छन् वर्षमा, सिधै कट्टा हान्नु पऱ्यो होइन हो।
अर्को चाङपोङै खागेगुन ओजन ओबेगोन इम्निदा। चाङपोङको खागेक चाहिँ ओजन ओबेगोन भनेछ, ओछन ओबेगोन हो र युक्छन छ। त्यसो भए यी बन्दो माची आन्सुमिदा। 3 नम्बरमा छिरवल दारेनन मोदुन मेनुगा ओजन वन इम्निदा। छिरवल दालमा चाहिँ सबै मेनुहरू भनेको अब यो मेनु, यो मेनु, यो मेनु, अरू अरू मेनु होला, सबैको चाहिँ कति हो त? 5000 हो भनेछ हो। हेर्नु त यल्दुसी छनेनुन मोदु मेनु यल्दुसी छने छिरोल दाले होइन रहेछ, यल्दुसी छने चाहिँ रहेछ। छिरोल दालमा चाहिँ हो 7 महिना 1 गतेबाट 7 महिना 30 गते 31 गतेसम्म चाहिँ सनमुल थुरिम्निदा भनेको छ नि त। छिरोल इरिलभुत छिरोल सामसिम इरिलकाजी चाहिँ सनमुल र थुरिम्निदा चाहिँ भनेको छ। तर कहिले जानु पर्यो त? 12 बजे भन्दा अगाडि जानु पर्यो। यहाँनिर हेर्नु त यल्दुसी छनेनुन मोदुन मेनुगा ओछनुन इम्निदा होइन। होटेलमा यति मात्रै मेनु त छैन होला, अरू पनि मेनु होला होइन। सबै दिन्छ भनेको छ। तर यहाँनिर चाहिँ 7 महिनामा चाहिँ सातौँ महिनामा चाहिँ सबै मेनुको ओछन हुनु भन्छ। सातौँ महिनाको यल्दुसी छने चाहिँ सबै मेनु चाहिँ ओछन हुनु भने तिनटै मिलेन भनेपछि यो त मिल्नै पर्यो। यल्दुसी छने खामियन मोदु मेनु खाग्यो कि थोङ्गिलिमिदा। थोङ्गिलिदा भनेको के हो? तोकात्था। थोङ्गिलिदाको अर्थ के हो? थोङ्गिल इदा। थोङ्गिलिदा भनेको तोकात्था, उस्तै हुनु होइन। समय पनि सकिन्छ, के गर्नु, समय बाँकी छ, 5-10 मिनट बाँकी छ, टेन्सन नलिनु। थोङ्गिलिदा भनेको तोकात्था, तोकात्ता उस्तै हुनु है, उस्तै हुनु। अर्को के हुन्छ? फिसुतादा। फिसुतादा चाहिँ उस्तै हुनु चाहिँ हो। फिसुतादा पनि हुन्छ ल। फिसुतादा उस्तै हुनु, तोकात्था थोङ्गिलिदा है, समान हुनु के, समान एउटै हुनु है। थोङ्गिलिदा सबै खानाको मूल्य एउटै हो नि त होइन। 12 बजीभन्दा अगाडि जानु भने सबै 5000मा पाउनु भयो नि त, यहीँ लेखेको छ नि त, होइन भन्न त पाइएन होइन। ल त्यसो भए छङदाबुन चाबन इम्निदा। ओके ल, यो क्वेसन पनि आएको थियो अस्ति होइन, अप्सन फरक थियो होला होइन, कि के थियो? अप्सन फरक थियो। छैगुन ओनेनगान छुथेक वाजे फाल्सेङ वनिन थेहान सलमेङरो मान्नुन गसुल मुहसिमनिका। छैगुन भनेको हालसालै, ओनियन गान 5 वर्षभित्र चाहिँ छुथेक वाजे, छुतेक भनेको आवास घर होइन, आवास घर भनेको छुतेक हो के हो। छुतेकको वाजे भनेको आगलागी होइन, आगलागी उत्पन्न हुने कारणहरूको बारेमा चाहिँ सलमेङरो मान्दन गसुल मुहसिमनिका व्याख्या गरे अनुसार मिल्ने कुरा के हो भनेको छ। अब हामीले यहाँ हेरेर टाइम वेस्ट गर्नुभन्दा सिधै अप्सनमा हेर्नुपर्छ भनेको थियो। के मिल्ने कुरा भनेको चाहिँ हामीलाई सबैभन्दा चाहिएको कुरा यो, हामी के खोज्दैछौँ त? मिल्ने कुरा खोज्दैछौँ। फुजुइरो नुन, फुजुई भनेको चाहिँ के हो त? लापरवाही। लापरवाही है। फुजुई भनेको फुजु आधा भनेको लापरवाही गर्नु है, लापरवाही गर्नु फुजु आधा है। फुजुइरो लापरवाहीको कारणले चाहिँ इन्हान, लापरवाहीको रूप कारणले चाहिँ वाजेगा छनबान इहा इम्निदा, आधाभन्दा कम छ अरे होइन, आधाभन्दा बढी भएको त ठ्याक्कै मिल्थ्यो, किनभने 56 छ नि त। छनबान नम्था, छलबानी नम्था भनेको चाहिँ के हुन्थ्यो? आधाभन्दा बढी हुन्थ्यो होइन। छलबानी नम्दा भनेको के हुन्थ्यो? आधाभन्दा बढी हुन्थ्यो, ठ्याक्कै मिल्थ्यो। तर इहा भनेको छ, यसको फान्दे चाहिँ हो यो होइन। छलबानी इहा आधाभन्दा कम छ अरे, यो लापरवाहीको कारणले आगलागी हुने कुरा चाहिँ आधाभन्दा कम छ अरे होइन नि, आधाभन्दा बढी छ। त्यसो भए इगरन माथि आन्सुमिदा। 2 नम्बरमा वनिनुल आल्सु अब्नुन वाजे फाल्सेङ फ्युरी। वनिनुन आल्सु अब्नुन भनेको के हो? वनिन भनेको कारण, कारण चाहिँ आल्सु अब्नुन थाहा नपाउने होइन, आल्दा भनेको जानकारी हुनु, आल्सु अप्ता भनेको जानकारी नहुनु, थाहा नहुनु, आल्दाबाट आएको है। आल्सु अब्नुन वाजे फाल्सेङ कारणै थाहा नपाउने चाहिँ आग लागेको उत्पन्न फ्युल भनेको अनुपात होइन, यो भनेको अनुपात है, लेख्नु होला। यहाँनिर मलाई माउसले लेख्न अप्ठ्यारो हुन्छ कि, लेख्ने कुरा त छ तर यहाँ अनुपात है, अनुपात। फ्युरी खासु नोछल, खासु नोछल भन्ने कहाँ छ? यसरी जान्नुपर्छ कि खासु नोछल इन्हान, इन्हान भनेको नि कारण है, वन इन इनान सायु इयु सबै कारण हो होइन। खासु नोछल वाजे फदा यो भन्दा फोदा, खासु नोछल वाजे फदा भनेको ग्यास चाहिँ लिक भएर हुने आगलागी भन्दा मान सुम्निदा रे। खासु नोछोल्लो इन्हान वाजे फोदा, ए फोदा मान सुम्निदा।
वनिन आल्सु अप्ता भनेको चाहिँ मिसाङ हो कि अज्ञात हुनु। मिसाङ हदा भनेको, मिसाङ भनेको चाहिँ अज्ञात, त्यसको बारेमा कुनै केही कुरा थाहा नहुनु, जानकारी नहुनु, ज्ञान नहुनु है, अज्ञान होइन, के भएर भयो भयो थाहै नहुनु कि त्यस्तो है, अज्ञानको कारणले होइन, ज्ञानै नभएको कारणले हुने फ्युल फोदा चाहिँ ग्यास चाहिँ लिक भएर हुने चाहिँ मान्छे। 원인을 알 수 없는 화재 발생 비율이, फ्युल चाहिँ यो चाहिँ 원인 चाहिँ थाहा नपाउने केही कारणले हो, त्यो थाहा नपाएको कारणले आग लागि भएको अनुपात चाहिँ नलेख्नु नलेख्नु समीर भाइ। 비율이 가스 노즐 인한 गासु, यो चाहिँ यो ग्यास नोजलको कारणले अथवा ग्यास लिक भएको कारणले 화재 보다 चाहिँ 많습니다 धेरै छ भनेको छ हेर्नु त है। के भनेको छ फेरि हेर्नु चाहिँ 원인을 알 수 없는 यो के कारणले भएको हो थाहा नपाउने आगो उत्पन्न भएको अनुपात चाहिँ ग्यास नोजलको कारणले भएको आग लागि भन्दा चाहिँ धेरै छ भनेर भने चाहिँ योभन्दा चाहिँ यो धेरै छ भनेको छ। धेरै छ कि छैन? धेरै छैन होइन। त्यही भएर हामीले 2 नम्बर एन्सर लाउनु पर्ने हुन्छ। त्यसको लागि फेरि 3 र 4 मिल्नु पर्यो होइन। छङ्गिचक युरो यो करेन्टको कारणले होइन, छङ्गिचक यु, छङ्गी भनेको करेन्ट हो नि त, चक युरो 화재 발생이 첫 번째로 많습니다। 첫 번째로 많다 भनेको त पहिलो नम्बरमा, 첫 번째 भनेको पहिलो नम्बर, फर्स्टमा धेरै छ, फर्स्टमा त यो पुजुईको छ होइन, त्यसो भए सामान्यमा चाहिँ 않습니다। फाङवारो यो आग लागेको कारण होइन, फाङवासङ भन्नुभएको छ नि त्यो के भन्छ आगोजन्य वस्तुहरूको कारणले चाहिँ, प्रज्वलनशील वस्तुहरूको कारणले चाहिँ आग लागि हुने चाहिँ से बन्चेर मान्छे पहिलोमा यो फर्स्ट बन्चे, ठुल बन्चे, से बन्चे र मान्ता त यो छ नि होइन, यसले चाहिँ यो भन्दैछ 4 नम्बर अप्सनले भनेपछि यो पनि मिल्दैन। यी भनौँ छङ्दा बिमिदा 2 नम्बर चाहिँ एन्सर भयो है। ठिक छ, केही सोध्न लाग्नु भयो जस्तो लाग्यो थियो अघि लेखेर समीर भाइले, केही थियो सोध्न सक्नुहुन्छ?
होइन सर।
दुईको एकताल फेरि भनिदिनु न।
हजुर,
दुईको एकताल फेरि भनिदिनु न।
दुईको भनेको यहाँ माथि यो
अप्सन दुईको सर।
ए अप्सन दुईको भन्नुभएको ए मिल्ने अब 원인은 알 수 없다 भनेको चाहिँ कारण थाहा नपाउनु होइन, 원인 알 수 없다 भनेको कारण थाहा नपाउनु, त्यो कुराको अर्थ चाहिँ मिसाङ भन्नेले दिन्छ। मिसाङ भनेको चाहिँ अज्ञात हुनु के, मिसाङ हादा भनेको चाहिँ अज्ञात हुनु हो। अज्ञात भएको कारणले आगो उत्पन्न हुने अनुपात चाहिँ ग्यासको कारणले भएको आग लागि भन्दा चाहिँ धेरै छ अरे। ग्यासको कारणले आग लागि भएको कति छ? 7% छ। अनि यो अज्ञात भएको कारणले कति छ? 10% छ। भनेपछि मानसुम्निदा भनेको छ नि त। यो चाहिँ यसको फिउरी, यो चाहिँ फिउरी गाँस नोचोल इनान वाजे फोदा मानसुम्निदा भने चाहिँ यसको भन्दा धेरै छ भने चाहिँ क्लियरै छ त होइन? भयो के भयो ल्यापटप आज किरिङ मिरिङ किरिङ मिरिङ गर्छ। ल ल समय 3 मिनट 2 मिनट मात्रै 3 मिनट मात्रै बाँकी छ, त्यही भएर यो 13 र 14 भ्यायो भने सबैभन्दा बेटर होइन। ल फिन्काने थोराकाले यो पनि फिन्काने छ। येनमा छन्साङुल मेदाल, येनमा छङसाङ भनेको थाहा छ? यो के भन्छ अरे कर कार्यालयले कर काट्ने वार्षिक विवरण होइन, कोरियामा कहिले काट्छ? अर्को महिनाको फेब्रुअरीमा है, यसरी प्रत्येक वर्षको फेब्रुअरीमा होइन हो, ठिक छ। येनमा छङसाङ भनेको चाहिँ यो चाहिँ करको विवरण होइन, करको चाहिँ विवरण होइन हो। येनमा छङसाङन मेदाल वोलगुबेस मिरी, येनमा छङसाङ चाहिँ प्रत्येक महिना चाहिँ स्यालेरीबाट चाहिँ अगाबै खोङजे थेदा भनेको चाहिँ कटौती हुनु होइन, कटौती हुनु, काट्नु, खोङजे थेदा भनेको कटौती हुने सेगुमग्वा सिल्चेरो नेया हानुन सेगुमग्वा, कर र वास्तवमा तिर्नुपर्ने करको चाहिँ छायक भनेको चाहिँ रकम, रकमुल थाउम हे, थाउम हे भनेको अर्को वर्ष, थाउम हे ड्यास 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 छु गना दिने अथवा नाम्बु आधा, नाम्बु आधा भनेको नेदा नाबी भादा तिर्ने प्रणाली हो रे होइन। येङमाल छन्साङ भनेको चाहिँ, येनमाल छङसाङ भनेको चाहिँ पहिला सुरुमा येनमाल छङसाङ भनेको चाहिँ के भन्ने पहिला सुरुमा भनिदिन्छु, ध्यान दिएर सुन्नु, यो एउटा मात्रै क्वेसन गर्न भ्याउने भए मैले। येनमाल छङसाङ भनेको चाहिँ कर कार्यालयले तपाईँको आयकर काट्ने एउटा पद्धति हो है, आयकर काट्ने पद्धति हो।
अब जस्तै मानिलिनु तपाईँले महिनाको 1 लाख रुपियाँ कोरियामा कमाउनुहुन्छ भनेदेखि त्यो 1 लाखको कर आयकर कति काट्ने हो होइन, त्यति काट्नुपर्छ। तर सधैँभरि 1 लाखै मात्रै त हुँदैन, 2 लाख 3 लाख, कहिले फेरि 50-80 हजार, त्यो एउटा उदाहरण दिएको है, त्यो हुन्छ। अनि यो कर कार्यालयले चाहिँ के गर्छ भनेदेखि एउटा अनुपात लिन्छ, 2-3 महिनाको हेरेर एउटा अनुपात लिन्छ अनि वर्षैभरि त्यही अनुपातमा काटिदिन्छ कि। अनि अर्को वर्षको फेब्रुअरीमा गएर चाहिँ सबै करको हिसाब गर्छ। त्यो करको हिसाब गर्दा तपाईँको बढी काटेको छ भनेदेखि चाहिँ फिर्ता दिन्छ, कम काटेको छ भने तपाईँको एकाउन्टबाट काट्छ भन्ने कुरा गरेको हो कि यो। त्यही त यनमा छन्साङ मेदाल होलगु बेस मिरी खोक्जेन सेगुम, प्रत्येक महिना चाहिँ अगाबे कटौती हुने रकम र वास्तवमा तिर्नुपर्ने रकम कति थियो त्यो रकम चाहिँ अर्को वर्ष चाहिँ ड्यास ड्यास दिने अथवा तिर्ने कुराको प्रणाली हो भनेपछि वानगु बाधा। वानगु बाधा भनेको चाहिँ फिर्ता गरिदिने अथवा तिर्ने, कम काटेको छ भने तिर्नु पर्यो, धेरै भएछ भने तपाईँलाई वानगुप गर्छ कि। वानगुप बाधा भनेको चाहिँ फिर्ता गर्नु, तपाईँले जम्मा गरेको रकम हो नि त, त्यो कर भए पनि काटेको त तपाईँको जम्मा रकम हो, त्यो चाहिँ वानगु बाधा भन्छ। वानबुल आधा भनेको नि फिर्ता चाहिँ फिर्ता हो होइन, तर सामान होइन, यो हेस त लागेन, मिनिङ नै आशा जस्तो लागेन, हे चाहिँ लाग्थ्यो। वानबुल हे सरी वानबुल वानगुप है। हामीसँग चाहिँ आज 14 नम्बरमा क्वेसन फिनखाने छ है, प्रायः 14 नम्बरमा फिनखाने नै आउँछ, 15 देखि चाहिँ नेयोङ्गा खाथुन अथवा थुलिनगस भन्ने आउँछ। ल छनुन 건설 현장에서 높은 곳에서 작업합니다. 건설 현장 भनेको चाहिँ कन्स्ट्रक्सन क्षेत्र के, कन्स्ट्रक्सन लाइन होइन, भनेको निर्माण क्षेत्र अथवा भवन, पुल, बाटोघाटो यताउता आदि इत्यादि बनाउने ठाउँलाई चाहिँ 건설 현장 भन्छ। 높은 곳에서 त्यो पनि 건설 현장को पनि अग्लो ठाउँमा काम गर्छ अरे होइन। आक्का, आक्का भनेको एकछिन अघि है, आक्का विएस भनेको माथिबाट, विएस ड्यास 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 आफुरोबुथनन, आफुरोबुथ अब अघिका दिनहरूमा अथवा अब अघि चाहिँ भनेको यो पछि चाहिँ भन्ने खालको अर्थ होइन। अघि चाहिँ अघिका दिनहरूमा चाहिँ थ सिङ्गेङ्गुल सुगो इरुल हागे सुम्निदा, अझ सिङ्गेङ्गुल सुदा भनेको चाहिँ विचार पुऱ्याउनु, ध्यान पुऱ्याउनु भन्ने हुन्छ है। ल सिङ्गेङ्गुल सुदा भनेको विचार पुऱ्याउनु, ध्यान पुऱ्याउनु भन्ने अर्थ लाग्छ। सिन्ग्यङ्गुल सुदा है, सिन्ग्यङ्गुल सुदा भनेको विचार पुऱ्याउनु, ध्यान पुऱ्याउनु भन्ने खालको अर्थ लाग्छ। अबको दिनहरूमा चाहिँ अझ के गर्नुपर्ने रहेछ त, विचार पुऱ्याएर ध्यान पुऱ्याएर चाहिँ काम गर्नुपर्छ भन्ने खालको चाहिँ यसले आफ्नो विचार चाहिँ व्यक्त गर्दैछ होइन। के हुन लागेको, ल मैले रातोमा लेखिदिन खोजेको भएन, ल ठिक छ। के त्यस्तो के हुन लागेको चाहिँ खाली ठाउँमा र यसले अझै विचार पुऱ्याएर काम गर्नुपर्छ त। थाछिलपन हेस्सुम्निदा होइन, झन्डै चोट लागेको, यो ल उल पन हादा भनेको चाहिँ झन्डै हुनु हुनुबाट बच्नु के, भिएसटीमा ल उल पन हादा भन्ने ग्रामर हो यो होइन, हो भिएसटीमा ल उल पन हादा भन्ने। भिएसटीमा ल अथवा उल्पन हादा, पन आधा भन्ने ग्रामर चाहिँ कुनै पनि कार्य झन्डै झन्डै हुनु के होइन, झन्डै भएको, त्यस्तो चाहिँ झन्डै भएको हुन चाहिँ हुँदैन, हुनबाट बच्छ होइन। यसलाई अब नेपालीमा भन्दाखेरि चाहिँ झन्डै हुनु है, झन्डै हुनु, कुनै पनि घटना अब हुने झन्डै हुनु के, कुनै पनि घटना है झन्डै भएको भन्ने खालको चाहिँ अर्थ लाउँदा बेटर होला यहाँनिर होइन। थाछिलपन यसो थाछिदा भनेको चोट लाग्नु, झन्डै चोट लागेको किन नो एकछिन उइएस यो मान्छे चाहिँ किन खन्सल हेन्जाङको पनि कहाँ त नोफुन कोषमा काम गर्दो रहेछ होइन। अनि आक्का उइएस थाचिलपन हेर्छु झन्डै चोट लागेको, माथि झन्डै चोट लागेको आफ्नो थ सिङ्गे सुगो इरोल हेयागे सुमिदा। अब चाहिँ अझ विचार पुऱ्याएर ध्यान गर्नु के भन्छ काम गर्नुपर्ने भयो भन्दा चाहिँ मिल्छ कि। अब यहाँनिर यो फ्यनिदा भिएसटीमा नुन फ्यनिदा नउन फ्यनिदा भन्ने हामीले क्लासमा पनि पढेको, यो चाहिँ अनुभवको कुरा गर्छ कि यसले मेन तुस चाहिँ लिनु पर्यो। अब हामीले ठ्याक्कै यहाँनिर सबै त डिस्क्राइब गर्न सकिँदैन, समय धेरै लाग्छ। नुन अथवा न अथवा उन फ्यनिदा भन्ने हुन्छ कि, फ्यनिदा भन्ने ग्रामर हुन्छ। यो चाहिँ पक्षको हुनु खालको हुनु भनेर उथला गर्नुपर्छ। हामीले उथला गर्दा चाहिँ पक्षको हुनु अथवा खालको हुनु भनेर उतला गर्नुपर्छ होइन। तर यसले चाहिँ वास्तवमा कस्तो कुरालाई चाहिँ इन्डिकेट गर्छ, कस्तो कुरालाई चाहिँ यसले जनाउँछ भनेपछि अनुभवको कुरालाई के, अनुभवको कुरा है, अनुभवलाई चाहिँ दर्शाउँछ कि यसले। अनुभव भइसकेको त, अनुभव भनेको तपाईँले गरिहेरेको, देखेको, थाहा पाएको होइन, यस्तो कुरालाई देखाउँछ यो, यसले चाहिँ अनुभव। अब यहाँनिर चाहिँ फ्यान इम्निदा, थाचिल फ्यान इम्निदा भन्यो भने चाहिँ मलाई चोट लाग्यो भन्ने खालको अर्थ हुन्छ कि, मलाई चोट लागेको अनुभव छ भन्ने बेलामा चाहिँ यो लौल फ्यानिदा भन्ने ग्रामर लाग्नुपर्छ कि हो। त्यसले गर्दाखेरि चाहिँ यो लौल फ्यानिदा चाहिँ अलि हुँदैन है। त्यही भएर तरजिलपन यस ए उयस भनेपछि थाचिल प्यान हेसनिदा भन्दा पनि तरजिलपन रहेछ है, सरी मैले यहाँ अलिकति ध्यान दिनु छैन। उइएस भएकोले गर्दा चाहिँ तरजिलपन हेसनिदा झन्डै झरेको भन्ने चाहिँ मिनिङ हुन्छ है। ल मैले अलि राम्रोसँग ध्यान दिएर हेर्न, मेरो मिस्टेक हो। तरजिलपन हेसनिदा झन्डै झरेको भन्ने, अब थाचिलपन हेसनिदा झन्डै चोट लागेको भयो। मेसिन प्रयोग गर्दाखेरि चाहिँ चोट लाग्न सक्छ होइन। चोट लाग्नु भनेको चाहिँ चोट लाग्नु लड्नु अलिकति फरक कुरा हुन्छ। माथि भनेको कुराले गर्दाखेरि चाहिँ हामीले थाचिल भन्दा पनि तरजिलपन हेसुमिदा झन्डै झरेको, अब चाहिँ अझै विचार गर्नु पऱ्यो किन म माथि काम गरिरहेको थिएँ झन्डै झरेको भन्ने अर्थ है। ल 3 नम्बर हो यो, मैले मिस्टेक यो अप्सन सबै नहेरेकोले है। मेसिनहरू काम गर्दाखेरि चाहिँ थाचिलपन हेसुमिदा हुन्छ है। अब यहाँनिर यो मेसिन चलाउने काम गर्छु भनेको भए चाहिँ हामीले थाचिलपन हेसुमिदामा लाउनु पर्थ्यो है। ओके ल 15मा जाउँ। यो ग्यापमा सोध्न सक्नुहुन्छ कि केही छ भनेदेखि यो ग्यापमा म यतापट्टि तयारी गरिरहेको हुन्छ नि, त्यतिखेर ठ्याक्क बोल्नुभयो भनेदेखि धेरै राम्रो हुन्छ है। ल अब यहाँ हामीले 15मा हेऱ्यौँ भनेदेखि 16, 15 र 16 चाहिँ के भनेको छ भने हामीलाई ए ल 15 र 16 चाहिँ थाम खुरुलिको नेयोङ्गा खातुनको भनेर चाहिँ यो चाहिँ इम्पोर्टेन्ट कुरा हो कि विषयवस्तुसँग उस्तै कुरा। अब यो सबै पढेर एन्सर लाउँदा पनि हुन्छ तपाईँ बुझ्नुहुन्छ भनेदेखि, तर सबैभन्दा राम्रो कुरो भनेको तपाईँले के गर्दा बेटर हुन्छ त, तपाईँले भनेको टक्कसँगले अप्सनबाट जाने होइन। कति कुराहरू हामीलाई समसामयिक कुरा थाहा भएका कुराहरू हुन्छन्, यो चाहिँ हुँदैन है भन्ने खालको कुरा हुन्छ नि, उस्तै कुरा छान्नु भनेको छ। अनि यहाँनिर चाहिँ यो चाहिँ हुँदैन भन्ने कुरालाई मिल्काउन सकिन्छ नि त, हामीलाई थाहा भइरहेको कुरा त, त्यही भएर। ल यहाँनिर हेर्नुहोस् त, हानगुगुई केपप, केपप भनेको चाहिँ यो केपप हो, कोरियाको केपप तपाईँहरूलाई थाहा छ, नभएपछि नेटमा सर्च गरेर हेर्न सक्नुहुन्छ। केपप भनेको चाहिँ गीत गाउने नाच्ने त्यस्तो ब्यान्डहरूको कुरा गरेको के। केपप ग्वा र ड्रामा ड्रामा चाहिँ सेगेचगुरो, सेगेचग भनेको विश्वव्यापी रूपमा के, इन्टरनेसनल रूपमा होइन हो, सेगेचगुरो विश्वव्यापी रूपमा चाहिँ इन्गिरुल अतको इसुनिदा लोकप्रियता पाइरहेको छ भनेर हामीले यो हाल्युको बारेमा पढेका थियौँ भनेदेखि, हाल्यु भन्ने एउटा च्याप्टर थियो पुरानो बुकमा, त्यसको बारेमा पढेका थियौँ भनेदेखि कतिजनालाई थाहा छ अहिले केपपले चाहिँ तहल्का मचाइरहेको छ। यो सीमाजी बन्द गर्नु तपाईँको त्यो के भन्छ म्युट गर्नुहोस् है। यो केपपले चाहिँ अहिले विश्वमै तहल्का मचाइरहेछ। जस्तै तपाईँहरूलाई उदाहरण दिन्छु, अस्ति नै हिजो अस्ति चलेको यो it's Gangnam style भन्ने एउटा त्यो पनि केपप हो होइन। अहिले साजाङनिम साजाङनिम उरी साजाङनिम भन्ने गीत अहिले एकदम फेमस छ, अहिले एकदम भाइरल भइरहेछ होइन। युहेङ आधा छ, युहेङ आधा भाइरल हुनुलाई के भन्छ, युहेङ आधा। ल युहेङ आधा भनेको भाइरल हुनु है, अथवा ट्रेडमा रहनु। युहेङ आधा, युहेङ आधा, युमेङ भनेको चाहिँ प्रसिद्ध हुन्छ, म्यङ भन्यो भने चाहिँ युहेङ भनेको चाहिँ एकदम ट्रेडमा रहनु अथवा फेसनमा रहनु, भाइरल हुनु भन्ने खालको कुरा हुन्छ। यो मिल्छ कि जस्तो लाग्यो हामीलाई होइन, किनभने हो केपप चाहिँ केपप अथवा ड्रामा, कोरियन ड्रामाहरू पनि हामीले त्यो हाल्यु पढाएको थियौँ भने ख्यले सौन खुदे भन्ने ड्रामाले कत्रो ठुलो इन्गी प्राप्त गरेको थियो भनेर पढाएको थियौँ, त्यही भएर अलिकति मिल्छ कि जस्तो लाग्यो पहिला सुरुमा। अब अर्को हेर्न जाउँ, हानगुगुई नोङअप ग्वा ख्यङ्गोअप होइन, कोरियाको चाहिँ नोङअप र ख्यङ्गोअप, ख्यङ्गोअपले चाहिँ नोङअप भनेको कृषि भइहाल्यो, ख्यङ्गोअप भनेको चाहिँ कोरियाको चाहिँ नोङअप र ख्यङ्गोअप भनेको चाहिँ ख्यङ्गो छ, ख्यङ्गोङ, ख्यङ्गोङ, ख्यङ्गो भनेको त विज्ञापन हुन्छ है, ख्यङ्गोङ भनेको चाहिँ हलुका के अथवा लाइट, लाइट साधारण उद्योगहरू के। नोङअप भनेको कृषि उद्योग भयो, ख्यङ्गोङअप भनेको चाहिँ हल्का सामान्य होइन, लाइट सामान्य उद्योगहरूले चाहिँ सेगे चगिन ख्यङजेन्यक, ख्यङजेन्यक भनेको केलाई, ख्यङजेर्यक छ, ख्यङजेन्यकलाई के भनेर उचाल्नु, प्रतिस्पर्धा होइन, ख्यङजेन्यक भनेको चाहिँ प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा चाहिँ ख्यङनेकनगुल खाजीको इसुनिदा, ख्यङनेकनक चाहिँ लिइरहेको छ, प्रतिस्पर्धा लिइरहेको छ अरे। केले? नोङअप र ख्यङ्गोङअपले। नोङअप र ख्यङ्गोङअप कहाँ लेखेको छ यहाँनिर त? नोङअप ख्यङ्गोङअप यहाँनिर। अब यो यहाँनिर भेट्यो भनेपछि यो पुरै पढ्ने हो कि तपाईँलाई यो अप्सन हो कि होइन भनेर। हानगुगी सानप खुछोनुन कोरियाको उद्योगको कुचो, कुचो भनेको संरचना है, सबै लेखिन सकिँदैन, आफूले लेख्न सक्नुहुन्छ। संरचना है, कुचो भनेको संरचना, बनावट के है, कुचो भनेको संरचना चाहिँ ख्वाग हेर्नु, ख्वाग भनेको चाहिँ के भन्छ भूतमा चाहिँ अथवा बितेका दिनहरूमा चाहिँ यसको उद्योगको संरचना चाहिँ के त नोङअप वा नोङअप र ख्यङ्गोअपको छुङसिमजी इयच्चिमान त्यो चाहिँ केन्द्र थियो अरे। कोरियाको चाहिँ एकदम फर्स्ट आएको चाहिँ के थियो अरे त नोङअप र ख्यङ्गोङअप थियो अरे। हल्का उद्योगहरू र हल्का सामान्य खालका उद्योगहरू र नोङअप चाहिँ धेरै फर्स्ट आएको थियो अरे। 현재मा चाहिँ छन्जा छादोङछा छोसन भन्नेहरू छ भनेपछि यहाँ चाहिँ के भन्छ हानगुगै नोङअप वा ख्यङ्गोअपुन सेगे चगिन ख्याङन्याङलगी खाजी गइसुनिदा गइसुनिदा भनेको त कहिले प्रेजेन्टमा होइन, गोइत्ता भनेको त अहिले लिइराखेको छ अरे, त्यसले एकदम प्रतिस्पर्धा लिइरहेको छ अरे विश्वसँग कृषि र सामान्य उद्योगहरूमा। सामान्य उद्योग होइन, कोरिया त एकदम ठुल्ठुलो उद्योगहरू गर्ने जस्तै पानी जहाजहरू बनाउने, वाजाङपुम यस्ता कुराहरूमा धेरै अगाडि बढिसक्यो। हामीले सामान्यतया थाहा भएको हो, त्यो भएर हामीले यो एन्सरलाई मिल्काउन सक्छौँ है। यो कुराहरू थाहा पाउनु पर्यो। अब नथाहा पाएको हुनुहुन्छ भने अहिले थाहा पाउनु पर्यो है। हानगुगुई खुम्युक, खुम्युक भनेको वित्तीय, पैसा सम्बन्धी वित्तीय है। वित्तीय कसरी लेख्छ थाहा छ नेपालीमा? मैले यसमा नेपालीमा फन्ट डाउनलोड गरेको थिइनँ, डाउनलोड गर्नु होला। वित्तीय के वित्तीय है, वित्तीय भन्नु नेपालीमा लेख्दा वित्तीय लेखिन्छ नेपालीमा चाहिँ है। वित्तीय कोरियाको चाहिँ वित्तीय अथवा खेयुक शिक्षा अथवा तालिम होइन, खेयुक भनेको शिक्षा तालिमहरू, वित्तीय अथवा तालिमहरू, वीर्य, वीर्य भनेको के उपचार होइन, जस्ता सानवहरू चाहिँ उद्योगहरू चाहिँ आजिक अझै फाल्जन हाजी मोत हाय सुन्निदा अझै विकास हुन सकेछन्। फाल्जन हादा भनेको विकास हुनु होइन, अझै विकास हुन सकेछन्। यो कुरा कहाँ लेखेको छ भने त यहाँनिर लेखेको चाहिँ खुम्युल खेयुक भन्दा। अब यो लाइन पढ्ने हो कि तपाईँहरूले के तोहान आइटिवा सुफुथुव भनेको सफ्टवेयर है, सुफुथुव भनेको सफ्टवेयर, सफ्टवेयर सानवी फाल्जनुल फाथाङुरो, फाथाङुरो भनेको चाहिँ के त त्यसको आधारमा, फाथाङ भनेको चाहिँ आधार के, आधार यतिखेर आउनुहुन्छ फाथाङ, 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 ल फाथाङ भनेको चाहिँ आधार, ADHAR आधार है। आधारमा चाहिँ फाथाङहरू आधारको रूपमा चाहिँ यो बिच बिचमा आइदिएपछि म डिस्टर्ब हुन्छु कि कता पुगिरहेको हुन्छु। कोरियाको चाहिँ यो सफ्टवेयर उद्योगको विकासको आधारमा चाहिँ वित्तीय भनेको पैसा, पैसा होइन, तालिमहरू अनि उपचार, उपचार यस उपचारको चाहिँ ख्वानग्वाङदुरुल, ख्वानग्वाङदुङे भनेको चाहिँ ख्वानग्वाङ भनेको के हो? ख्वानग्वाङगेक भनेको पर्यटक होइन, पर्यटन भनौँ न होइन, ख्वानग्वाङ भनेको पर्यटन है, ख्वानग्वाङ भनेको पर्यटन, पर्यटन भनेको चाहिँ के भन्छ त्यसलाई, पर्यटक बाहिर के होइन। सर्भिसु सानवे ख्वानग्वाङको चाहिँ पर्यटनको चाहिँ सर्भिस सानो, यो के भन्छ टुरिज्म भनेको के, टुरिज्मको चाहिँ थोङ्गुई सर्भिसु सानवी हानगुगुई डिजिटल ख्यङजे डिजिटल अर्थतन्त्र चाहिँ हालजनुल इकुलगो सुनिदा विकासमा चाहिँ इकुल्दा, इकुल्दा भनेको सञ्चालन हुनु अथवा सुयेङ आधा, इकुल्दा भनेको सञ्चालन हुनु भन्ने अर्थ लाग्छ, सुयेङ आधा भन्ने अर्थ दिन्छ है यसले। कोरियन अक्षर छ, इकुल्दा भनेको सुयेङ आधा, सुहेङ आधा, सुहेङ आधा सञ्चालन हुनु। यस्तो चाहिँ सञ्चालन भइरहेको छ अरे कोरियामा। कसले लेख्नु भएको नलेख्नु होला ल, ठिक छ। यहाँसम्म पढ्यौँ भनेपछि यहाँनिर 3 नम्बरमा के भनेको छ त, हानगुकी खुम्यु खेयुक चाहिँ कोरियाको चाहिँ वित्तीय अथवा वित्तीय अथवा उपचारको उद्योगहरू चाहिँ आजिक फाल्जन के भन्छ फाल्जन चाहिँ आजी मोत हायसुमिदा अझै विकास हुन सक्दैन होइन, विकास भएर चाहिँ यत्रो सञ्चालन भइरहेको छ भन्न भनेको छ भनेपछि यो सामन पनि उस्तै कुरा होइन होइन, त्यो यसरी मेटाउन सकिन्छ, यसरी फाल्न सकिन्छ। अब 4 नम्बर हेर्नु त 과거 한국의 산업 पहिला चाहिँ 과거 भनेको पहिले के पास्टमा चाहिँ कोरियाको उद्योगको खुचो संरचना चाहिँ संरचना बनावट बनेको चाहिँ संरचना चाहिँ खुम्युल खेयुग उइर्यो छुङसिमसी यसुमिदा। पहिला त के थियो हेर्नु त ख्वागमा त ख्वागको 한국의 산업 구조는 ख्वागमा त नोङअप र खेङ्गोङअप थियो होइन, अहिले चाहिँ यो छ बरु होइन, अहिले चाहिँ खुचो चाहिँ यिनीहरू छन् होइन, आधा यसको संरचना चाहिँ यस्तो छ भने चाहिँ साबुन पनि होइन, एन्सर 1 नम्बर एन्सर हुन्छ है। अब अघि साथीले भने जस्तो अब यसमा ग्रामर के हेरिदिनु पर्ने, लु भन्नु त ग्रामर त के छ र हेरिदिनु ल। अब यति पढ सर र बुझाइदिन्छु, अहिले सोध्नु भए सोध्नु ल। 한국의 산업 구조는 कोरियाको उद्योगको संरचना चाहिँ 과거에 पहिले चाहिँ 농업과 경공업 중심지였지만 यो चाहिँ कृषि उद्योग अथवा हल्का खालका उद्योगहरू सामान्य खालका उद्योगहरू चाहिँ केन्द्रित त्यो उद्योगहरूमा केन्द्रित रहे तापनि भएको भए तापनि त्यसमा रहेको भए पनि 현재는 전차 इलेक्ट्रोनिक 자동차 गाडीहरू 조선 भनेको चाहिँ पानी जहाजहरू के 조선 통해서 세계적인 आदिबाट चाहिँ विश्वव्यापी रूपमा 세계적인 भनेको विश्वव्यापी रूपमा चाहिँ 경쟁력 भनेको चाहिँ प्रतिस्पर्धा चाहिँ खाजीको 있습니다। प्रतिस्पर्धा चाहिँ लिइरहेको छ होइन। तोहान फेरि अर्को कुरा, तोहान भनेको फेरि अर्को कुरा IT, IT भनेको थाहा छ तपाईँहरूलाई होइन। IT वा सोफुथुअए थुव सफु सोफुथु व भनेको सफ्टवेयर है, यो इङ्ग्लिस अक्षरलाई अब इङ्ग्लिस शब्दलाई अपभ्रंश गरेको है। सफुथुव सानबुल सफ्टवेयरको उद्योग फाल्जनुल फातानुरो यसको विकासको चाहिँ आधारमा वित्तीय पैसा सम्बन्धी तालिम शिक्षाहरू उइर्यो भनेको उपचारको आदि चाहिँ सर्भिसको सानबहरू चाहिँ 한국의 디지털 경제 발전 कोरियाको चाहिँ डिजिटल विकासलाई चाहिँ इकुलगो सुमिदा, इकुलगो सुमिदा भनेको चाहिँ सुयङ हागो सुमिदा सञ्चालन गरिरहेको छ। कुरीको 한국의 केपप थुरामा यहाँनिर आएको छ है लास्टको यहाँनिर थुरामा चाहिँ केपपको ड्रामा यङवा केपप ड्रामा यङवा दुमुल सेगे चगिन इनगिरुल हिमिब, हिम भनेको तागत होइन, शक्तिशाली रूपमा के हिमिब भनेको चाहिँ एकदम तागतिलो रूपमा शक्तिशाली रूपमा चाहिँ मुनवा खोन्थेछु सानब्दो कुन छुमोगी फातको इसुमिदा मुनवा संस्कृतिको कन्टेन्ट्स, कन्टेन्ट्स भनेको सामग्री, कन्टेन्ट्स भनेको कन्टेन्ट्स, कन्टेन्ट्स भनेको के हो त सामग्री होइन इङ्ग्लिसमा, त्यस्तो सामग्रीहरू चाहिँ के गरिरहेको छ त सानब्दो कुन छुमक, छुमक भनेको के हो त ध्यान होइन, छुमकुल फातको इसुमिदा ठुलो ध्यान लिइरहेको छ त्यसले होइन, अथवा फातको इसुमिदा ठुलो ध्यान पाउन सफल भएको छ अथवा ठुलो ध्यान पाइरहेको छ के केले केपपले विश्वव्यापी रूपमा ड्रामाले यङवाले अनि त्यसपछि मुनवाले यस्ता सामग्रीहरूले चाहिँ के गरिरहेछ त ठुलो रूपमा चाहिँ विश्वव्यापी रूपमा ध्यान खिच्नलाई तान्नलाई चाहिँ के गरिरहेछ सहयोग गरिरहेछ भन्ने खालको अर्थ भनेपछि यहाँ पनि त्यही ड्रामाले सेगे चगिन इन गिरुल अतको अत्ता हत्ता एउटै कुरा होइन हो। ल त्यसो भएदेखि छङदाबुन इल्बन इम्निदा। ल केही छ भनिहाल्नु, पास्ट हामी भागिहाल्छौँ फेरि समय सिगानी अप्स 그래서 조금 빨리빨리 해야 되니까 문제 있으면 물어보세요.
Sir यो इलकुलको मिनिङ के हुनुभयो? इकुल
इलकुल्दा भनेको सुयङ हादा, यहाँ लेख्दैछु त इलकुल्दा सुयङ हादा सञ्चालन गर्नु के सञ्चालन हुनु। ओके ल त्यो 16 मा जाउँ नेउगा खातुन। अब यो चाहिँ तपाईँलाई बुझाउनु पर्ने भएकोले हो, नभएदेखि एकैछिनमा पनि थाहा पाउन सकिन्छ कि। यो खोयङ हगाजेको बारेमा हामीले पढेका छौँ भनेदेखि यो अप्सन मात्रै हेरेर पनि राम्रोसँग बुझेको छ भने अप्सन मात्रै हेरेर पनि हामीले थाहा पाउन सक्छौँ। ल छिवन्सा दुरुन, छिवन भनेको स्टाफहरू होइन, छिवन्सा भनेको कर्मचारी स्टाफहरू। छिवन्सा दुरुन हानगुगे इप्कुखान हु यो कर्मचारीहरू चाहिँ कम्पनीमा कोरियामा भित्रिएपछि चाहिँ साबजुवा, साबजु भनेको सायङजा, होयोङजा, साबजु भनेको रोजगारदाता होइन, होयोङजा, ए खोयोङजा, साबजु अथवा सायोङजा पनि भन्छ होइन, सायोङजा, साबजु, साअबजु भनेको रोजगारदाता हो क्या। यो कर्मचारीहरू अथवा कर्मचारी वर्करहरूले चाहिँ तपाईँको कोरियामा भित्रिएपछि रोजगारदातासँग खोयोङ खेयाक गर्छन् रे, रोजगारको सम्झौता गर्छन् रे। सम्झौता त कोरिया जानुभन्दा अगाडि गर्नुपर्छ नि, पास भइसकेपछि बल्ल सम्झौता हुन्छ। सम्झौता भएपछि यहाँनिर उहाँ ग्वार्कोमा के भन्छ भैँसीपाटीमा गएर साधन छुयब खेयुग लिएर कोरियामा गएपछि पनि छुयब खेयुग लिएर इबाक सामेलको छुयब खेयुग लिएपछि बल्ल जाने हो। त्यत्रो कुरा छ बिचमा, कहाँ कोरियामा गएर लेबर कन्ट्याक्ट गर्ने हो त? यो त हामीले पढेको कुरा हो नि त होइन। त्यही भएर यसलाई सिधै काट्न सकिन्छ, किन हामीलाई माथि नेयोङ्गा खाटुन गस भनेको छ नि त हो। खोयोङ हगाजेनुन हानगुगे सालगो इन्नुन वैगुगिनुन उइहान छुयब छेदो इमिदा। खोयोङ हगाजे भनेको के हो? हिजो अस्ति मैले अघि लेखिदिएको होइन। खोयोङ हगाजे भनेको वैगुगिनहरूको हरूलाई चाहिँ यहाँबाट के भन्छ अरे हानगुक नुल्यक सिएमको मार्फत इक्जाम गराएर त्यहाँबाट हाब्यक भएकोहरूलाई सम्मान गर्ने एउटा छेदो होइन त। अनि उनीहरूको उहाँ बस्नुन्जेलसम्मको पनि यो खनिको अधिकारहरूलाई चाहिँ फोजाङ फात्की उये इलानुन संस्था होइन। त्यसो भएदेखि खोयङ हगाजे चाहिँ कोरियामा बसिरहेका विदेशीहरूको निम्ति छुयब रोजगारको चाहिँ एउटा प्रणाली हो अरे। कोरियामा बसेकालाई मात्रै हो त, कोरियामा बसेका वैगुकिन भन्दा पनि विदेशमा भएका अझै पनि यो 18वटा राष्ट्रमा भएका विदेशीहरूको बसेका विदेशीहरूलाई चाहिँ कोरियन यो हाङ्गुक नुङ्न्यक सिएमहरू गराएर चाहिँ लाने एउटा छेदो चाहिँ हो, त्यो प्रणाली चाहिँ हो होइन। त्यसो भएदेखि यो पनि काट्न सकिन्छ। थाहा छैन भने पनि थाहा पाउनुहुन्छ, कोही फर्स्ट टाइम हुनुहुन्छ भने पनि पढ्न बाँकी नै छ है। ठिक छ, एकैचोटिमा सबै कुरा पनि थाहा पाउन सकिँदैन। ल, 지원자들은 시험에 통과하다, 통과하다 भनेको त्यसमा चाहिँ पास आउट हुनु के, पास हुनु, 합격하다 है। 통과하다 भनेको 합격하다। ल, 통과하다 भनेको 합격하다 नै हो। ल, 통과하다 भनेको 합격하다 है। यहाँ के भन्छ, कर्मचारीहरू चाहिँ 시험에 통과해야 पास भए भने 한국에서 일할 기회를 얻을 수 있습니다. 기회 भनेको के हो? अवसर है। 기회 भनेको अवसर है। अवसर, हेर्नु नेपाली टाइपिङ त म खतरा हुन्छ नि। ल, 기회 भनेको यहाँनिर फेरि योजना भन्ने होला तपाईँलाई, 기획 भन्छ योजनालाई, 기획, ए सरी, 기획, ए सरी, ए वेक भन्छ है, 기획 अथवा खेवेक पनि भन्छ होइन, खेवेक पनि भन्छ। 기획 खेवेक भन्ने चाहिँ योजना, 기회 भनेको चाहिँ अवसर है, यो चाहिँ योजना हो है। ठिक छ। यहाँनिर के भन्दैछ भनेदेखि 3 नम्बर अप्सनमा 지원자들은 시험에 통과하여 आया अया हेया भनेको के भने, यो आया अया हेया भनेको मेनु है। यसरी पढायो भने त लास्टै त्यो हुन्छ नि, लास्टै टाइम लाग्छ। भिएसटीमा मियन उमियन भन्नु र भिएसटीमा म्यन, भिएसटीमा म्यन अथवा उ म्यन भन्नु र बराबर भिएसटीमा आया अया हेया होइन, आया अया अथवा हेया भन्नु एउटै कुरा हो है। ने भने यसलाई के भन्ने, ने भने भन्ने है। त्यसो भए पास गर्यो भने अघि उहाँले त्यही भन्नुभएको होला, यसरी भनिदिनु होला, ठिकै छ। कहाँ थियो, यहाँ पो पढ्दैछ होइन। 지원자들은 시험에 통과하야 हेया, सरी आया भन्ने छ, हेया पास गर्यो भनेदेखि चाहिँ 한국에서 일할 기회를 얻을 수 있습니다. पास गर्यो भने चाहिँ कोरियामा काम गर्ने अवसर चाहिँ पाउन सक्छन्, हासिल गर्न सक्छन् रे। हो नि है, पास गर्नुपर्छ नि, इबिएस 한국어 능력 시험 पास गर्नुपर्छ नि होइन, हो जस्तो लाग्यो। तर पहिला सुरुमा नम्बर 4 पढौँ। खोयोङ हगाजेरो, यो रोजगार, खोयोङ हगाजे भनेको रोजगार अनुमति प्रणाली, जुन अनुमति प्रणालीद्वारा तपाईँहरू कोरिया जानुहुँदैछ है, त्यो हो है। खोयोङ हगाजे भनेको रोजगार अनुमति प्रणालीले 한국에 온 외국인은 कोरियामा आएका विदेशीहरूले चाहिँ 한국인들과 कोरियनहरू सँग चाहिँ अथवा कोरियनहरू र, यहाँ ग्वालाई र भन्ने है, र थारुन नोदोङ बबुई कोरियनहरू र कोरियनहरूसँग भनौँ, सँग चाहिँ छुट्टै, थारू भनेको फरक, नोदोङफप भनेको चाहिँ श्रमको कानुन, श्रमको कानुन चाहिँ पोहोरुल आत्सुम्निदा छुट्टै कानुनको चाहिँ सुरक्षा पाउँछन् यिनीहरूले, कोरियनहरूको भन्दा छुट्टै कानुनको होइन। त्यहाँ नोदोङफप चाहिँ के हुन्छ, थेदुङ आगे हुन्छ, थेदुङ आधा भनेको थोङदुङ आगे हुन्छ, समानान्तर हुन्छ है। थेदुङ थोङदुङ भनेको समानान्तर हुन्छ होइन। यो दुईटा क्वेसन गर्दा समय सकिन्छ त्यसरी पढायो भने त। ल ठिक छ, समानान्तर कानुन हुन्छ है। कोरियनहरू सबै स्यालेरी पनि उति नै सबै त्यही हुन्छ होइन। उनीहरूलाई सुदाङ भनेर बढिदियो भने आफ्नै ठाउँमा छ, नभए स्यालेरीहरू सबै सेवा सुविधाहरू सबै एउटै हुन्छ। यहाँनिर चाहिँ छुट्टै हुन्छ भन्नु भनेको छ। त्यसो भए यो पनि एन्सर होइन। छङदाबुन इलबन एकबी सामबन इम्निदा है। अब एकचोटि पढेर बुझाइदिन्छु, हेर्नुहोस् है त। 고용허가제는 고용노동부가 한국 내 인력이 부족 문제를 해결하고 भन्दैछ। यहाँ के भनेको, 고용허가제 रोजगार अनुमति प्रणाली चाहिँ 고용노동부 रोजगार मन्त्रालयमा लयले चाहिँ कोरिया नेवी भनेको कोरियाभित्रको, 한국 내의 भनेको कोरियाभित्रको, 인력이 부족 भनेको चाहिँ 인력 भनेको जनशक्ति, 부족 भनेको अपुग हुनु, नपुग्नु होइन हो। 인력이 부족 जनशक्तिको अपुग, 문제를 नपुगेको, जनशक्ति नपुगेको समस्यालाई चाहिँ 해결하고 समाधान गरेर 외국인 노동자를 विदेशी श्रमिकहरू चाहिँ 화법적으로, 화법적으로 भनेको वैधानिक रूपमा, कानुनी रूपमा 고용하기 위해 रोजगार गराउनको निम्ति 마련한, 마련하다 भनेको के हो, तयार गर्नु है। 마련하다 भनेको तयार गर्नु 제도입니다। 고용허가제 भनेको के रहेछ त, यहाँ लेखेको छ त। 고용허가제 भनेको चाहिँ 고용노동부ले कोरियाभित्र चाहिँ जनशक्ति नपुगेको समस्यालाई चाहिँ 해결하고 समाधान गरेर 외국인 노동자를 विदेशी श्रमिकहरूलाई चाहिँ कानुनी रूपमा 고용하기 위해 रोजगार गर्नको निम्ति तयार गरेको एउटा प्रणालीलाई हामीले के भन्दछौँ, 고용허가제 भन्दछौँ, रोजगार अनुमति प्रणाली। 자국에서 선발 시험을 통과한, 자국에서 भनेको आफ्नो राष्ट्रमा है, 자국에서 भनेको चाहिँ 내국에서 भन्दा पनि भएन। 자국에서 के त 선발, 선발 भनेको छनौट है, 선발 भनेको छनौट। आफ्नो राष्ट्रमा चाहिँ छनौटको इक्जाम पास गरेर 지원자들은 사업주와 계약 후 यो कर्मचारीहरू चाहिँ कर्मचारीहरू जो जो पास भएको छन् त्यो कर्मचारीहरूले चाहिँ रोजगारदातासँग चाहिँ सम्झौता गरेर 한국 비자를 받을 수 있습니다। कोरियाको भिजा पाउन सकिन्छ। पास गरेपछि बल्ल 계약 हुन्छ। यहाँ चाहिँ कोरियामा गएपछि 계약 हुन्छ भनेको छ, त्यही भएर एक नम्बर नमिलेको होइन। त्यसपछि चाहिँ 한국 비자를 받을 수 있습니다। 한국에 온 후에는 कोरियामा आएपछि चाहिँ 한국인 노동자들과 कोरियाका श्रमिकहरूसँग 동등하게 समान रूपमा 노동법에 श्रम कानुनको 정한 निश्चित गरेको, श्रम कानुनले चाहिँ निश्चित गरेको 기본적인 भनेको आधारभूत। यहाँ फेरि भनिदिन्छु, कोरियामा आएपछि यहाँसम्म के भयो, कोरियामा आएपछि 한국인 노동자들과 동등하게 के भन्छ, कोरियन श्रमिकहरूसँग समान रूपले 노동법에 정한, यो चाहिँ श्रम कानुनमा चाहिँ, श्रमको कानुनमा चाहिँ निश्चित गरिएको, 정하다 भनेको निश्चित गर्नु होइन, 기본적인 आधारभूत 권리 भनेको अधिकार है, 권리 भनेको अधिकार, 권리 권리를 보장받으며 त्यस्तो चाहिँ ग्यारेन्टी पाउँछन्। 보장받다 भनेको ग्यारेन्टी पाउनु, पाउँछन् म्य भन्यो भने र है, 보장받으며 ग्यारेन्टी पाउँछन् र 일할 수 있습니다। Guarantee पाएर यिनीहरूले के गर्न सक्छन्, काम गर्न सक्छन् भनेको बुझिन्छ। ल केही प्रश्न छ भने सोध्नु। यो तरिकाले त 5 दिनमा पनि नसकिने भयो फिडब्याक। ए मैले त्यो लिनै पर्ने भयो, सब्सक्रिप्सन कि के भन्छ नि, सब्सक्रिप्सन मलाई आउँदैन यसरी, सब्सक्राइप्सन कि सब्सक्रिप्सन प्याकेज लिनुपर्ने भयो। ल भन्नु त केही छ सोध्नुपर्ने छिटो पाल्ली? ल छैन है। ओके, 그럼 छिल के भन्छ अरे, 70번부터 ए सरी 17번부터 18번까지 다음 그룹 읽고 무엇에 대한 글인지 यो पनि आउँछ है, के को बारेमा कुरा गरेको यहाँ। समग्रमा यसले भन्न खोजेको चाहिँ के छ है, के भन्न खोजेको यसले, त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। ल सादे फोम यो चाहिँ तपाईँहरूलाई पढेरै आउनुपर्छ कि यसको चाहिँ मिनिङ आउनुपर्छ तपाईँहरूलाई, अनि त्यति बेसी मात्रै थाहा हुन्छ तपाईँहरूलाई है। र कुनै कुनै चाहिँ सजिलै आउँछ, कुनै कुनै गाह्रो आउँछ, सजिलो गाह्रो मिलाएर आउँछ, टेन्सन नलिनु, पास गर्न सकिन्छ। भर्खर त सुरु गर्नु हुँदैछ, टाउको नदुखाउनु होइन, ठिक छ। अर्काको देशको भाषा हो, पढेको 2-4 महिना 5 महिनामा आउनुपर्छ भन्ने केही छ र होइन। हामीले नै 10 वर्ष हुन थाल्यो हेरेको, अझै हामीलाई पनि कति ठाउँमा के के बनाइन्छ। ल सादे फोम इरान, सादे फोम भन्नाले यो चारवटा बिमा भन्नाले बिमाको कुरा गरेको, बिमाको बारेमा पढ्नेले त अघि नै यो एकै सेकेन्डमा एन्सर थाहा पाउनुहुन्छ के को बारेमा कुरा गरेको भने। सादे फोम इरान यो चारवटा बिमा भन्नाले कुकमिनी फोक्चिरुल उये, फोक्ची भनेको कल्याण है, फोक्ची भनेको कुकमिन भनेको नागरिक है। सादे फोम इरान यो सादे फोम भनेको चाहिँ नागरिकको फोक्चिरुल उये, नागरिकको कल्याणको निम्ति, कल्याणको लागि, नागरिकको कल्याणको निम्ति चाहिँ पुक्ताएस राष्ट्रबाट, राष्ट्रद्वारा अथवा राष्ट्रले चाहिँ के कल्लिहानुन फोमइम्निदा, यसले चाहिँ अधिकार गरेको अथवा रेखदेख गर्ने, खल्ली सरी खन्री भनेको चाहिँ अधिकार हो, खल्ली भनेको चाहिँ रेखदेख, रेखदेख गरेको बिमा हो राष्ट्रले नै। कोरियामा चाहिँ कोरिया सरकारले श्रमिकहरू सबैले यो सादे फर्म, यो जुन चाडा बिमा छन् अहिले मुनि आउँछ, त्यो चाडा बिमा चाहिँ गर्नुपर्छ होइन, गराएको नै हुन्छ, कोरिया सरकारले आफैले रेखदेख गर्छ है। त्यो चाहिँ हो, कहाँ गर्नुपर्छ त फोक्जीगनमा गएर गर्नुपर्छ होइन हो। हेदाङछा भनेको सम्बन्धित व्यक्ति, छा भनेको व्यक्ति, हेदाङ भनेको टार्गेट गरेको व्यक्ति, सम्बन्धित व्यक्ति, हेदाङ छानुन सम्बन्धित व्यक्तिले चाहिँ विमिचगुरो भनेको अनिवार्य रूपमा कोक खान्दुसी विमिचगुरो, हेदाङछागा विमिचगुरो खाइ भए हामीदा, यो सम्बन्धित व्यक्तिले, सम्बन्धित व्यक्ति भनेको अब यहाँ तल दिने व्यक्तिहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ के गर्नुपर्छ, यो दर्ता गर्नुपर्छ, यो बिमा गर्नै पर्छ। कुन कुन बिमा सादे फोम, यनगुम फोम पेन्सन बिमा, कुकमिन खनगाङ फोम राष्ट्रिय स्वास्थ्य बिमा, अथवा यनगुम फोम भनेको पेन्सन बिमा, कुकमिन खङ्गाङ फोम भनेको राष्ट्रिय पेन्सन स्वास्थ्य बिमा, खनगाङ भनेको स्वास्थ्य, खोयोङ फोम रोजगार बिमा, सान्जे फोम औद्योगिक दुर्घटना बिमा है। यो एउटा दुईटा तिनटा चारवटा, यो चारवटा बिमा चाहिँ फोमी इसुमिदा, यो चारवटा बिमा चाहिँ सादे फोम भन्छ के हो। वैगुकिन खुन्योजावी विदेशी श्रमिकको ख्याङ्गुएदो, विदेशी श्रमिकहरूको अवस्थामा पनि 한국인의 일반 근로자와 कोरियाका 일반 भनेको साधारण श्रमिकहरूसँग चाहिँ खाच्ची सँगै श्रमिकहरूसँग सँगै सादे फोमे खाइभेया हामीदा, यो चारवटा बिमाहरू चाहिँ के गर्नुपर्छ त, गर्नुपर्दछ, सँगै चाहिँ के गर्नुपर्छ, बिमा गर्नुपर्छ भन्ने कुरा गरेको छ होइन। ल अब यहाँनिर के को कुरा गरे हो हामीले थाहा पाउनुपर्छ। के भन्दैछ माथि भनेपछि राष्ट्रले नै नागरिकको के भन्छ अरे रेखदेखको निम्ति चाहिँ चाडा बिमाको चाहिँ गरिदिएको हुँदो रहेछ, राष्ट्रकै रेखदेखमा भएको हुँदो रहेछ। अनि यो चाडा बिमाको नाम चाहिँ के रहेछ त, यनगुम फोम, कुकमिन कन्गाङ फोम, खोयोङ फोम, सान्जे फोम रहेछ। अनि विदेशीहरूले पनि यो हानगुकिनहरू जस्तै साधारण रूपमा यो बिमा चाहिँ गर्नुपर्छ भन्ने कुरा गरेछ। भनेपछि समग्रमा यसले भन्न खोजेको चाहिँ के हो त, एक नम्बर अप्सनमा हेर्नु त, सादे फोमी छङ्वी वा छोङ्न्यु। छङ्वी भनेको यसको परिभाषा होइन, छङ्वी भनेको यसको परिभाषा, छोङ्न्यु भनेको प्रकार। यसको सादे फोम भनेको के हो त्यसको परिभाषा दिएर यसको प्रकार भन्यो त, भने जस्तो लाग्यो नि। सादे फोम भनेको के रहेछ, सरकारले नै के गरिदिएको त, रेखदेख गरिदिएको बिमा रहेछ नागरिकहरूको लागि भन्ने यसको परिभाषा भयो। अनि प्रकार हेर्नु त, यनगुम, कुकमिन, खङ्गाङ, खोयोङ, सान्जे भनेको प्रकार भयो, यो हो जस्तो लाग्यो, अरू मिल्नु भएन होइन। सादे फोम खाइब फाम्पम, खाइब भनेको त दर्ता गर्नु अथवा त्यहाँ चाहिँ सिन्सङ गर्नु, खाइब हादा सिन्सङ हादा निवेदन गर्नु होइन, दर्ता गर्नु। त्यहाँ चाहिँ दर्ता गर्ने के गर्नुपर्छ, कसो गर्नुपर्छ, के गर्ने भनेर कसले गर्ने त्यस्तो कुरा गरेछ त छैन। सादे फोमको नाभि फाम्पम, नाभि भनेको त नाप, हिजो हामीले पढाएको थियौँ कहाँ कति नम्बर क्वेसनमा आएको थियो मैले बिर्सेँ, नाप
भन्दा सजिलो भन्दा नेदा, नेदा। Microphone change admit audio will. ए ल, मेरो ब्लुटुथ डिभाइस डिस्कनेक्ट भएछ है, 1 मिनट मात्रै समय भएछ। नेदा है, नाबु भनेको तिर्ने, कति पैसा तिर्ने केही कुरा गरेछ त यहाँ छैन।
फोमी युरे, युरे भन्ने शब्दलाई याद गर्नु। युरे शुद्ध भने यो शब्द भनेको चाहिँ उत्पत्ति हो है, उत्पत्ति। यो चाहिँ उत्पन्न कहाँबाट उत्पन्न भयो त, कहाँबाट निस्कियो त यो भन्ने कुरा उत्पत्ति हो। त्यसै भएर यो उत्पत्तिको कुरा पनि यहाँ केही गरेको छैन। त्यही भएर हामीले सादे फोमको छङ्वी वा छङ्न्यु यसको चाहिँ परिभाषा र प्रकारहरूको बारेमा कुरा छ। यसको परिभाषा यहाँ दिएको छ, प्रकारहरू यहाँ भने चाहिँ 2 3 4। ओके, यसरी छान्ने हो। यो मुसे थियान पनि आउँछ तपाईँलाई एउटा दुईटा है। यिनीहरू यसमा चाहिँ मिनिङ अलिक टाइट हुनुपर्छ, त्यही भएर जति सक्दो धेरै पढ्नु भने सबैभन्दा बेटर हुन्छ। साथीहरूलाई अनलाइन क्लास आएर के हुन्छ र भनेर अनलाइन क्लासमा धेरै म फ्री हुन्छु कि, त्यही भएर धेरै कुरा अलिकति खुलेर पढायो भने धेरै कुरा त्यो गर्न पाइन्छ है। ओके, ल समय छैन, अब सिकाउनु त मजाले मन थियो, अझै।